असुरक्षित सम्पर्कबाट टाढा रहनु। माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खानु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। नोभल कोरोना भाइरस सम्बन्धी सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आए, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगा खोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, सास फेर्न गाह्रो हुने, तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्छ। नोभल कोरोना भाइरस संक्रमणबाट सतर्क। असुरक्षित सम्पर्कबाट टाढा रहनु। माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खानु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। नोभल कोरोना भाइरस सम्बन्धी सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आए, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगा खोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, सास फेर्न गाह्रो हुने, तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्छ। नोभल कोरोना भाइरस संक्रमणबाट सतर्क। असुरक्षित सम्पर्कबाट टाढा रहनु। माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खानु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। नोभल कोरोना भाइरस सम्बन्धी सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आए, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगा खोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, सास फेर्न गाह्रो हुने, तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्छ। नोभल कोरोना भाइरस संक्रमणबाट सतर्क।
असुरक्षित सम्पर्कबाट टाढा रहनु। माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खानु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
नोभल कोरोना भाइरस सम्बन्धी सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आए, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2